नमस्कार, फ्याक्ट न्युजको श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। मलेसियाको FWCMS मा करिब 25वटा म्यानपावर र तीसँगै 250वटा म्यानपावरको नाम जोडिएर आयो। सीमित म्यानपावरले मात्रै मलेसिया वैदेशिक रोजगारीमा कामदार पठाउने चर्चा 3 वर्ष यता थियो। वैदेशिक रोजगार व्यवसाय सङ्घले यस विषयमा आन्दोलन गरौँ भने सरकारी निकाय युवा श्रम तथा रोजगार मन्त्रालयले पटक पटक विज्ञप्ति निकाल्यो। तर मलेसियामा बसेर नेपालको वैदेशिक रोजगारीमा आँखा गाडिराखेका, आक्रमण गरिरहेका बङ्गाली नागरिक अनमिन भन्ने मान्छेले यसपटक भने FWCMS मा नाम राख्न सफल भए। 25वटासँगै जोडिएका 250वटा म्यानपावरले भने ट्रायल गरेको मिडिया ट्रायल र नेपालको वैदेशिक रोजगारीलाई अस्तव्यस्त र अव्यवस्थित बनाउनलाई यो खेल खेलेको भनेर प्रश्न पारेका छन्। तर वैदेशिक रोजगारीका नाममा सिन्डिकेट खडा अहिले मात्र होइन, 2072 सालमा फ्री भिसा फ्री टिकटलाई डोमिनेट गर्न अथवा फ्री भिसा फ्री टिकट ल्याउनलाई मलेसियामा VLN स्वास्थ्य के के भनेर झन्डै 4-5वटा सिन्डिकेट ल्याए। तिनै सिन्डिकेटबाट नेपालको वैदेशिक रोजगारीमा सिन्डिकेट सुरु भएको थियो। अहिले तिनै सिन्डिकेटधारीले नि 25वटा सीमित म्यानपावरको नाम मलेसियाको FWCMS मा राखे। त्यसका नाइके, त्यसलाई सहयोग गर्ने नाइके बङ्गाली नागरिक अनमिन हुन् भने तिनै अनमिनले मलेसियाको सिस्टम नि किनेका छन्। तर नेपालबाट त्यसलाई सहयोग गर्ने धेरैवटा म्यानपावरलाई प्रस्ताव गयो। त्यो प्रस्ताव स्वीकारेनन् कतिवटा म्यानपावरले। अनमिनले सबैभन्दा पहिला प्रस्ताव पठाएका थिए दरिबरका सञ्चालक रघुनाथ पुरीलाई। रघुनाथ पुरीले मलेसिया सिन्डिकेट र सीमित म्यानपावरबाट मात्रै कामदार पठाउनु हुँदैन, किनभने नेपालको वैदेशिक रोजगारी अस्तव्यस्त हुन्छ भने। त्यस पछाडि उनी रघुपुरीबाट नसकेपछि, रघुपुरीले नमानेपछि उनी गए व्हाइट स्पेसका सञ्चालक राम श्रेष्ठकामा। राम श्रेष्ठ आफू पहिला पनि सिन्डिकेटमा जोडिएर बदनाम भएको, यसको नेतृत्व लिन नसक्ने भनेर पछि हटेपछि त्यस पछाडि फेरि तिनै अनमिन गए वाइबी राईकोमा, जो फ्री भिसा फ्री टिकटमा कामदार पठाउने एउटा म्यानपावर छ भने उनले प्यारामाउन्ट र अर्को म्यानपावरबाट, आफ्नै म्यानपावरबाट फ्री भिसा फ्री टिकटमा पठाए जस्तो गर्छन्, प्यारामाउन्टबाट लाखौँ कामदारलाई ठग्छन्। तिनै वाइबी राईको नेतृत्वमा FWCMS मा अहिले 25वटा म्यानपावरको नाम चढाइयो। त्यसमा कतिवटा म्यानपावरलाई नामै थाहा छैन। यहाँ नाम चढेका मध्ये केही म्यानपावरले आफू संलग्न छैनौँ, यसको आवश्यक छैन, यसको विरोध हुनु पर्यो, सरकारले निष्पक्ष छानबिन गर्नु पर्यो भनेर रघुनाथ पुरीले विज्ञप्ति निकाले, मिलन कटेलले विज्ञप्ति निकाले, ट्रस्ट नेपालकोले विज्ञप्ति निकाले, तर ती राई भने बोलेका छैनन्, किनभने यिनी अनमिनसँग मिलेका छन्। नेपालको वैदेशिक रोजगारीलाई मलेसियाले यसरी घेराबन्दीमा फाल्दैछ। 2027देखि फ्री भिसा फ्री टिकटमा लाने कामदार भनेर मलेसिया सरकारले नीति बनाएको छ। त्यही नीतिमा सीमित 25वटा म्यानपावर छिरेर त्यो फ्री भिसा र फ्री टिकटमा कामदार लिँदा सके जति फाइदा लुट्ने र त्यही फाइदाको घेरामा पर्ने भनेर 250 अथवा 25, 275वटाको नाम आयो। त्यो नाममा सरकारले हुँदैन भनेको छ। सरकारले भनेको कुरालाई वैदेशिक रोजगार ऐन बाहिर गएर अटेर गरेर नियमभन्दा बाहिर गएर सिन्डिकेट लगायो भने राज्य रमिते हुन्छ कि हुँदैन? यसमा मलेसियाका 25वटा नाम 250 गरेर 75वटा नाम आउनुमा मलेसियामा बसेका बङ्गाली नागरिक अनमिन, वाइबी राई, प्रधानमन्त्री बालेन शाहका प्रमुख सल्लाहकार कुमार बेनको समेत नाम जोडिएको छ। कुमार बेन मलेसियामै गएर पनि छलफल गरे भनिएको छ। वाइबी राई त मलेसियामै बसेका थिए, मलेसियामा बसेर अनमिनसँग मिटिङ गरे, एउटा 18 तलाका घरको होटेलमा बसेर मिटिङ गरे अनि नेपालमा रातारात फर्केर आएर 25वटा म्यानपावरको नाम सार्वजनिक गर्न लाए। त्यसका नाइके अमिन पछाडि वाइबी राई हुन्। यिनै वाइबी राईले सेटिङ मिलाए भनेर अहिले बजारमा आरोप छ। तर 275वटा म्यानपावरलाई आक्रमण गर्न अन्य म्यानपावरहरू तयारीमा बसेका छन्। यदि सिन्डिकेट लागू भयो भने वैदेशिक रोजगारी अन्त्य गर्छौँ, कसैको पनि म्यानपावरमा चाबी लाउन छोड्दैनौँ 275वटाको म्यानपावरमा भनेका छन्। 275वटा मध्ये धेरै म्यानपावर व्यवसायले आफू संलग्न छैनौँ भनेर स्पष्ट पारेका छन्। श्रमिकको भविष्यमाथि मलेसियाले दिने फ्री भिसा फ्री टिकटलाई पैसा कमाउन, कुम्ल्याउन यहाँ सिन्डिकेटको खेल गर्ने यी सिन्डिकेटधारीलाई सरकारले चाहे त्यो प्रधानमन्त्री कार्यालयमा बसेको होस्, चाहे फ्री भिसा फ्री टिकटमा कामदार पठाएर अर्को म्यानपावरबाट पैसा लुट्ने वाइबी राई होस्, चाहे नेपालको वैदेशिक रोजगारीलाई सिन्डिकेट लादेर ठग्ने, विकृति विसङ्गति र गिजोलोमा दाँच्ने अनमिन होस्, नेपाल टेक्ने बित्तिकै त्यस्ता मान्छेलाई समातेर र वाइबी राई कुमार बेन जस्तालाई पनि प्रश्न सोधेर वाइबी राईको सम्पत्ति र त्यो टिमको सम्पत्ति छानबिन गर्नुपर्छ। मलेसिया जाने नेपाली कामदारलाई सीमित म्यानपावरको रेखामा हालेर ठगी गर्न पाइँदैन। हामीले 3 वर्षदेखि उठाइरहेको आवाज पनि यही हो। त्यही हुनाले 275वटा मात्रै म्यानपावरबाट कामदार पठाउने खेल र सिन्डिकेट भयो भने यो मिडियाको तर्फबाट हामीलाई पनि स्वीकार्य हुने छैन र यस विषयमा सरकारले निष्पक्ष छानबिन गर्नुपर्छ, श्रम सम्झौता अनुसार कामदार पठाउनुपर्छ, नत्र मलेसिया सरकारसँग स्पष्ट रूपमा कुरा गरेर सिन्डिकेटको विरुद्धमा सरकार तत्काल बोल्नुपर्छ। शुक्रबार राति ल्याइएको यो नियत बक्स हो। त्यही हुनाले मलेसियाको एफडब्लुसिएमएसमा कसरी यो नाम आयो, ती वाइबी राई जस्तालाई समातेर कानुनले घोक्रे ठाक लाउनुपर्छ अनि मात्रै मलेसिया जाने कामदार सुरक्षित, मर्यादित र व्यवस्थित हुन्छन्। नत्र मलेसिया पछाडि अन्य देशमा पनि सिन्डिकेट लगाउने यस्तै ठुला पैसा कमाएर धम्की धाक र आफू नै सर्वै सर्व ठान्ने म्यानपावर व्यवसायले फेरि विकृति विसङ्गति भित्र्याउँछन्। श्रम रोजगार तथा सम्भव छ कार्यक्रम कस्तो लाग्यो? यहाँले लाइक, सल्लाह, सुझाव र कमेन्ट गरिदिनु होला। नमस्ते।